Nityananda Shri Advaita Gadadhar Shrivasadi Gaura Bhakta Vrinda. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Krishna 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 Hare Krishna.
Krishna Prabhupada
आज श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर महाराज प्रभुपादको तिरोभाव तिथि र हजुरहरूलाई भन्न त्यति नपर्ला उहाँ को हुनुहुन्छ भनेर। श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर यहाँ फोटोमा पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो संस्थापक आचार्य, इस्कॉनका फाउन्डर आचार्य श्रील प्रभुपादको गुरु महाराज। उहाँ श्रील प्रभुपादको गुरु महाराज हुनुहुन्छ र उहाँ एक यस्तो आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ जो न कहिले हुनुभयो, न कहिले हुनुहुन्थ्यो र न कहिले हुनुहुनेछ। त्यस्तो अद्भुत व्यक्तित्व हुनुहुन्छ श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर। र श्रील प्रभुपाद जो हाम्रो संस्थाको फाउन्डर आचार्य हुनुहुन्छ, उहाँ श्रील प्रभुपादलाई श्रील प्रभुपाद बनाउने को हुनुहुन्छ? भक्ति सिद्धान्त सरस्वती ठाकुर हुनुहुन्छ। उहाँकै आदेशमा उहाँले पाश्चात्य मुलुकमा गएर कृष्ण भक्तिको विज्ञान प्रचार गर्नुभयो र श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरको आउने उहाँको भविष्यवाणी शास्त्रहरूमा पहिले नै भएको थियो। पद्म पुराणमा एउटा श्लोक छ, त्यसमा त्यहाँ बताइएको छ, त्यो श्लोक यस्तो छ: सम्प्रदाय विहीना ये मन्त्र ते निष्फलामता अतः कलौ भविष्यन्ति चतवर सम्प्रदायिन श्री ब्रह्म रुद्र सनक चिति वैष्णव चिति पावन चतुरस्ते कलौ अग्रे उत्कले पुरुषोत्तमः रामानुजं श्री चक्रे मध्वाचार्य चतुर्मसः श्री विष्णु स्वामिनो रुद्र निम्बादित्यं चतुक्षणः। जुन जुन गुरु निम्नलिखित चार सम्प्रदायहरूमा छैनन् उसबाट मन्त्र दीक्षा लिनु हुँदैन, किनकि त्यस्तो मन्त्र कहिल्यै पनि आफ्नो फल दिँदैन। अतः कलियुगमा चार सम्प्रदायहरू प्रकट भए, श्री लक्ष्मी, ब्रह्मा, रुद्र, शिव र सनकादि चार कुमारहरू, यिनीहरू चार उद्गम स्रोत हुन्। कुमारहरू, सनकादि चार कुमारहरू यिनीहरूका चार उद्गम स्रोत हुन्। तर यिनै चारवटै सम्प्रदायका मूल स्रोत भगवान श्री कृष्ण हुनुहुन्छ। श्री रामानुजाचार्य अनन्त शेषको अवतार, श्री मध्वाचार्य वायुको अवतार, श्री विष्णु स्वामी र निम्बार्काचार्य विष्णु चक्रको अवतार, यी चार सम्प्रदायका आचार्यहरू भए। यिनै चारैको समागम श्री चैतन्य महाप्रभु पुरुषोत्तममा छ, जो 500 वर्ष पूर्व उडिसा प्रान्त पहिला उत्कल प्रदेशमा प्रकट हुनुभयो। अब यहाँ यो पद्म पुराणको श्लोकमा के बताइएको छ? चारै सम्प्रदायको स्रोत भगवान श्री कृष्ण हुनुहुन्छ र यी चारैको समागम चैतन्य महाप्रभु जसलाई पुरुषोत्तम भनिएको छ उहाँमा छ, जो 500 वर्ष पूर्व उडिसा प्रान्त उत्कलमा प्रकट हुनुभयो। र चैतन्य महाप्रभुकै यही सम्प्रदायमा कि पुरुषोत्तम क्षेत्रमै श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर पनि प्रकट हुनुभयो। एक परोक्ष रूपमा यो श्लोकले भक्ति सिद्धान्त सरस्वती ठाकुरलाई पनि इङ्गित गर्छ, अरू आचार्यहरूले बताउनुहुन्छ। र चैतन्य महाप्रभुले सम्पूर्ण कसरी चार सम्प्रदायको समागम चैतन्य महाप्रभुमा भएको छ त्यो अब हामी थोरै केही बुझ्नेछौँ। चैतन्य महाप्रभुले प्रत्येक चार सम्प्रदाय श्री ब्रह्म रुद्र सनक चार सम्प्रदायबाट दुई दुईवटा शिक्षा लिएर आउनुभयो चैतन्य महाप्रभुले। हो, ती श्री सम्प्रदायबाट उहाँले के शिक्षा ल्याउनु भयो? अहैतुकी भक्ति, कर्म र ज्ञानद्वारा मुक्त अहैतुकी भक्ति अर्थात् अनन्य भक्तिलाई चैतन्य महाप्रभुले लिएर आउनुभयो श्री सम्प्रदायबाट पहिलो शिक्षा। दोस्रो के हो? भक्तजन सेवा, भगवानका भक्तहरूको सेवा, यो श्री सम्प्रदायबाट आएको हो। दुईटा के हो? पहिलो के? अनन्य भक्ति भनेको कर्म र ज्ञानद्वारा मुक्त रहेको भक्ति, केवल भगवान श्री भगवानकै प्रसन्नताको लागि गरिने भक्ति, त्यो अनन्य भक्ति। र अर्को भक्तजन सेवा, भगवानका भक्तहरूको सेवा, त्यो नै सर्वोपरि हो। यो दुईटा कुराहरू लिएर आउनुभयो चैतन्य महाप्रभुले। कहाँबाट? श्री सम्प्रदायबाट। त्यसपछि मध्व सम्प्रदाय, मध्व सम्प्रदाय अर्थात् ब्रह्म सम्प्रदायबाट उहाँले फेरि दुईटा शिक्षाहरू ल्याउनु भयो। त्यो के हो? केवल अद्वैत निरासन भन्नाले मायावाद सिद्धान्तको पूर्ण रूपमा निरस्त गर्ने, पराजित गर्ने, मायावाद खण्डनम चाहिँ कहाँबाट ल्याउनु भयो चैतन्य महाप्रभुले? मध्व सम्प्रदायबाट। अद्वैत, केवल अद्वैत निरासन, केवल एक ब्रह्म परमात्मा भन्दा पनि के छ? एकै छ, के छ? निराकार ब्रह्म छ। जीव पनि भगवान पनि भने केवल निराकार ब्रह्म, केवल एकै छ, अरू दोस्रा छैन। अद्वैत त्यो सिद्धान्त हो। केवल अद्वैतवादको निरासन, त्यसलाई परास्त गर्ने त्यो शिक्षा कहाँबाट ल्याउनु भयो? पहिलो मध्व सम्प्रदायबाट। त्यसपछि कृष्ण मूर्ति सेवन, अर्थात् भगवानको श्री विग्रह चाहिँ नित्य छ र उहाँको सेवा नित्य हुनुपर्छ भन्ने त्यो सिद्धान्त कहाँबाट ल्याउनु भयो? मध्व सम्प्रदायबाट। दोस्रो शिक्षा कृष्ण मूर्ति सेवन, त भगवानको श्री विग्रह चाहिँ नित्य हुनुहुन्छ, स्वयं भगवान हुनुहुन्छ र उहाँको सेवा पनि नित्य रूपमा गर्नुपर्छ, त्यो सिद्धान्त ल्याउनु भयो। त्यसपछि विष्णु स्वामी अर्थात् रुद्र सम्प्रदायबाट उहाँले पहिलो शिक्षा के ल्याउनु भयो चैतन्य महाप्रभुले? तदीय सर्वस्व भाव, अर्थात् भगवानमा पूर्ण रूपमा निर्भरता, पूर्ण शरणागति जस्तो। तदीय सर्वस्व भाव, हजुर नै सर्वस्व हुनुहुन्छ, हजुरमा नि म समर्पित हुन्छु भने पूर्ण रूपमा निर्भरता भगवान कृष्णप्रति, त्यो ल्याउनु भयो पहिलो शिक्षा। त्यसपछि विष्णु स्वामी रुद्र सम्प्रदायबाट अर्को दोस्रो शिक्षा के ल्याउनु भयो? राग मार्ग। राग भन्नाले रागानुगा भक्ति कहाँबाट ल्याउनु भयो? विष्णु सम्प्रदाय, स्वामी सम्प्रदाय अर्थात् रुद्र सम्प्रदाय, पछि वल्लभ सम्प्रदाय पनि भन्यो, त्यहाँबाट ल्याउनु भयो राग मार्ग। भन्नाले राग भनेको भगवानसँगको त्यो प्रेम, त्यो अविचल प्रेम, त्यो कुनै पनि विधि नियम हुँदा हुँदै पनि त्यो निरन्तर चलिरहने आकर्षण, भगवान प्रतिको राग भन्नाले आकर्षण, विशेष आकर्षण भगवान प्रतिको, ले त्योद्वारा भगवानको सेवा गर्ने त्यो राग मार्ग। र निम्बार्क सम्प्रदाय, कुमार सम्प्रदायबाट के ल्याउनु भयो? दुईटाले शिक्षामा पहिलो शिक्षा छ एकान्त राधिकाश्रय भन्नाले श्रीमती राधारानीको आश्रय, राधा आश्रय कहाँबाट ल्याउनु भयो? निम्बार्क सम्प्रदायबाट पहिलो शिक्षा। र दोस्रो गोपी भाव, अर्थात् जो भगवान श्रीकृष्णको भक्ति जो गोपीहरूले गर्नुभयो उहाँहरूको पद चिन्हको अनुसरण गर्नु त्यो सिद्धान्त हो, जसलाई के भनिन्छ? गोपी भाव। गोपीहरूको के भावना थियो त्यो अनुसार सेवा गर्ने त्यो भाव, त्यो गोपी भाव कहाँबाट ल्याउनु भयो चैतन्य महाप्रभुले? निम्बार्क सम्प्रदायबाट, कुमार सम्प्रदायबाट। यसरी चैतन्य महाप्रभुले सम्पूर्ण चारवटा सम्प्रदायको शिक्षालाई मिश्रण गर्नुभयो। त्यसैले यो सम्पूर्ण यो चार सम्प्रदायको एकदम निचोडको रूपमा गौडीय सम्प्रदाय अर्थात् चैतन्य महाप्रभुको सम्प्रदाय रहेको छ। यसरी यो सम्पूर्ण चार सम्प्रदायको उद्गम कहाँ आउनुभयो? प्रकट हुनु त चैतन्य महाप्रभु नवद्वीपमा हुनुभयो, तर पूर्ण रूपमा उहाँको आफ्नो प्रयोजन सिद्ध कहाँ गर्नुभयो? जगन्नाथपुरीमा आएर। र त्यसै स्थानमै श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर प्रकट हुनुभयो त्यो चैतन्य महाप्रभुको यो मिसनलाई अगाडि बढाउनको लागि। किनभने हरेक समयमा समय सँगसँगै के हुन्छ, सबै शिक्षाहरू पनि लुप्त भएर जान्छ। सहकाले नैह योग नष्ट परन्तप भगवान भन्नुहुन्छ, यो काल सँगसँगै ज्ञान पनि नष्ट हुँदै जान्छ। त्यसैले हरेक समय समयमा के गर्नुहुन्छ, आचार्यहरू आउनुहुन्छ र उहाँले फेरि त्यो सनातन धर्मको अर्थात् भगवान श्रीकृष्णको नित्य भक्तिको त्यो सिद्धान्तलाई फेरि स्थापित गर्नुहुन्छ। र चैतन्य महाप्रभु पश्चात षड्गोस्वामीहरू आउनुभयो, षड्गोस्वामीहरू पछि नरोत्तम दास ठाकुर, अरू आचार्यहरू आउनुभयो। त्यसपछि फेरि बिचमा ग्याप भयो। त्यसपछि चैतन्य महाप्रभुको शिक्षालाई गलत रूपमा परिभाषित गर्न थालियो र अनि विभिन्न किसिमका अपसम्प्रदायहरू पैदा भए र ती अपसम्प्रदायहरूले चाहिँ चैतन्य महाप्रभुको त्यो शिक्षालाई चाहिँ गलत बुझाइ गरेर उनीहरूले केवल विधि नियम पालन नगरिकन उनीहरू एक्कासी माथिल्लो शुद्ध भक्तिको स्तर, प्रेमा भक्तिको स्तरमा पुग्ने अनुकरण गर्छन्। उनीहरू त्यो अभ्यास गर्न थाले र त्यस पश्चात के भयो, सम्प्रदायमा के आयो, विचलन आयो र सबैले भन्न थाले कि यो गौडीय सम्प्रदाय भनेको के हो, यो सामान्य अर्थमा भन्नुपर्दा यो त स्त्री पुरुषहरू मिलजुल गर्ने हैन, यो एउटा पन्थ हो। किनभने ती धेरै अपसम्प्रदायका बाबाजीहरू के गर्थे, अवैध स्त्री सङ्ग गर्थे। उनीहरू नचाहिने किसिमका वैदिक सिद्धान्तमा हुँदै नभएका त्यस्ता भक्तिका अभ्यासहरू गर्थे हैन। त्यो कारणले गर्दाखेरि गौडीय सम्प्रदायलाई एकदम गलत नजरले हेर्न थालियो। अनि त्यस पश्चात अरू आचार्यहरू आउनुभयो र आधुनिक समयमा श्रील भक्ति विनोद ठाकुर आउनुभयो र भक्ति विनोद ठाकुरले जो यो गलत अभ्यास भएको थियो त्यसलाई खण्डन गर्नको लागि उहाँले धेरै पुस्तकहरू रचना गर्नुभयो। उहाँका 200 भन्दा बढी पुस्तकहरू लेख्नुभयो भक्ति विनोद ठाकुरले र त्यस्ता पुस्तकहरू मार्फत त्यो गलत भक्तिको सही सिद्धान्त प्रस्तुत गर्दै गलत सिद्धान्त के हो त्यसको खण्डन गर्नुभयो। र उहाँ म्याजिस्ट्रेट हुनुहुन्थ्यो उडिसा जगन्नाथपुरीको, मतलब उहाँ ठुलो पोस्टमा हुनुहुन्थ्यो अङ्ग्रेज शासनमा र उहाँले त्यस्ता केही व्यक्तिहरूलाई दण्डित पनि गर्नुभयो कि जसले भक्तिको सहज अभ्यास गर्ने, जसलाई के भनिन्छ, सहजिया भनिन्छ। सहजिया भनेको सजिलै भक्ति गर्ने, केही विधि नियम पालन गर्नु पर्ने। अहिले भनिन्छ नि, अहिले एउटा टर्म सजिलै हुन त त्यो गम्भीर रूपले भन्नुभएको हो, तर अहिले अभ्यास भक्त समुदायमा के भन्दैन, च्यान्ट एन्ड बी ह्याप्पी हो, हुन त हो, तर त्यति मात्रै गरेर प्रभुपादले त्यति मात्र भन्नुभएको छैन, विधि नियम फलो गर, होइन, चार नियमको पालन गर, त्यो पनि बताउनु भएको हो, होइन। त्यस्तो सहजिया भक्तिदेखि पुरै उडिसा, जगन्नाथपुरी, वृन्दावन, नवद्वीप सबै त्यस्ता व्यक्तिहरूले पुरै सम्प्रदायलाई ढाकेका थिए। अनि त्यस्ताका जगन्नाथपुरीमा एकजना ठुलो आफूलाई म कृष्णको अवतार हुँ भन्थ्यो त्यो व्यक्ति। अनि सयकणौँ स्त्रीहरूलाई आफ्ना शिष्यहरूलाई चाहिँ सँगसँगै नाच्थ्यो। अनि म कृष्ण हुँ, यिनीहरू सबै गोपीहरू हुन्। अनि नाचलाई चाहिँ के भन्थ्यो? रास नृत्य। मयूरको प्वाख लगाएर ऊ आफूलाई कृष्णको रूपमा प्रस्तुत गर्थ्यो। त्यो व्यक्तिलाई श्रील भक्ति विनोद ठाकुर त्यहाँको मजिस्ट्रेट भएको समयमा उहाँले त्यसको सम्पूर्ण गलत सिद्धान्तलाई पुरै परास्त गरेर उसलाई लगेर जेलमा कोच्नुभयो। अनि एउटा थियो, अर्को थियो योगी थियो विशाखी सेन भन्ने। त त्यो चाहिँ के थियो, त्यो पनि त्यस्तै किसिमको सहजिया भक्तिको अभ्यास गर्थ्यो, योगी भएर पुरै तन्त्र मन्त्र गरेर हैन मान्छेहरूलाई सहज रूपमा आफूप्रति प्रलोभित गर्ने अनि स्त्रीहरूलाई फसाउने त्यस्तो कार्य गर्थ्यो। र त्यो व्यक्तिलाई पनि भक्ति विनोद ठाकुरले जेलमा पठाउनु भयो र उसको लामो जटा थियो, त्यो जटा उसको त्यहीँ काटिदिनु भयो। त ती योगीहरूको शक्ति चाहिँ के हुन्छ? जटामा हुन्छ। त्यो जटा काटेपछि उसको शक्ति सबै नष्ट भयो। त्यसरी भक्ति विनोद ठाकुरले यस्ता कार्य मार्फत गरेर शुद्ध भक्ति सही सिद्धान्तको लाई अगाडि बढाउनु भयो। तर पनि उहाँ वृद्ध हुँदै गर्नुभएको थियो। यो कार्यलाई कसले अगाडि बढाउने, त्यस्तो व्यक्तिको खोजीमा हुनुहुन्थ्यो। अनि उहाँले जगन्नाथपुरी मन्दिरमा गएर सधैँ दिनौँ प्रार्थना गर्नुहुन्थ्यो भगवान जगन्नाथको अगाडि, मलाई त्यस्तो कोही व्यक्ति दिनुहोस् जसले गर्दा यो शुद्ध भक्ति, यो चैतन्य महाप्रभुको आन्दोलनलाई चाहिँ अगाडि बढाउन सकियोस्, यी सम्पूर्ण अपसिद्धान्तहरूबाट मुक्त गर्न सकियोस् भनेर प्रार्थना गर्नुहुन्थ्यो। र त्यसको फलस्वरूप भगवान जगन्नाथको कृपाले जगन्नाथपुरीमा सन् 1874 यो अहिले कुन हो, उहाँ जनवरी फेब्रुअरी सायद त्यो टाइममा, यो अहिले तिरोभाव हुने उहाँको श्री पञ्चमीको 15 दिन अगाडि उहाँ प्रकट हुनुहुन्छ। त्यो समयमा उहाँ प्रकट हुनुभयो जगन्नाथपुरीमा। र जगन्नाथपुरीमा उहाँ प्रकट हुनुभयो र त्यो उहाँको प्रकट भएको केही महिनामा एउटा अद्भुत लीला घट्यो। जस्तो त्यही समयमा भगवान जगन्नाथको रथ यात्रा निक्लिने समय थियो। त्यहाँ लाखौं भक्तजनहरू आउनुहुन्छ भगवानको रथ तान्नको लागि त्यो विशेष दिनमा। र त्यहाँ भगवान जगन्नाथको रथ तानेर ल्याउँदै थियो, ठ्याक्कै एउटा अलिक अगाडि त्यो परिक्रमा मार्गमा रोकियो रथ। र त्यो रथ कहाँ रोकिएको थियो? ठ्याक्कै भक्ति विनोद ठाकुरको घर अगाडि। त अहिले हजुरहरू जगन्नाथपुरी धाम जानुभयो भने त्यो जगन्नाथपुरी मन्दिर भगवानको अगाडि ठ्याक्कै अगाडिपट्टि अहिले जुन भक्ति विनोद ठाकुरको घर रहेको छ, अहिले गौडीय मठ बनाएको छ, हो त्यही उहाँ प्रकट हुनुभएको भक्ति सिद्धान्त सरस्वती ठाकुर। अहिले त्यहाँ हजुरहरू गएर श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरको जन्मस्थान पनि दर्शन गर्न सक्नुहुन्छ।
हो। त्यहाँ त्यो घर अगाडि भगवानको जगन्नाथको रथ त्यहीँ रोकिनु भयो भगवान। त्यहाँबाट चल्दै हिँड्दै हिँड्नु भएन, 3 दिनसम्म कत्रा कत्रा पहलवान हात्ती ल्याए के गरे होइन, तर पनि रथ हिँड्दै हिँडेन। अनि त्यस पश्चात उहाँको माता हुनुहुन्छ भगवती देवी, भक्ति विनोद ठाकुरको पत्नी। उहाँको जम्मा कति थिए सन्तान? भक्ति विनोद ठाकुरको 14 जना सन्तान। 14 जना सन्तानमा लाई को पिता अनि रातभरि उहाँ आएर पुस्तक लेख्ने अनि दिनभरि उहाँ त्यो अङ्ग्रेज शासनमा आफ्नो कार्य सम्पादन गर्ने हैन। उहाँ त्यस्तो अवस्थामा भए पनि उहाँ भगवानको शुद्ध भक्त हुनुहुन्थ्यो हो। त्यसैले भक्ति गर्नको लागि कुनै पनि परिस्थितिले फरक पर्दैन। जस्तो सुकै परिस्थितिमा भक्ति भनेको के हो? मन शरीरको कुरा होइन, यो त आत्माको कुरा हो। र भक्ति विनोद ठाकुर त उहाँ सामान्य व्यक्ति पनि हुनुहुन्न थियो, उहाँ भगवत पार्षद हुनुहुन्थ्यो। उहाँको हुनुहुन्थ्यो मञ्जरी, कमलानन्द मञ्जरी उहाँको नाम रहेको। उहाँले आफ्नो एउटा सिद्धि लालसा भन्ने एउटा भजन उहाँले आफ्नै वृत्तान्त बताउनुहुन्छ, म यस्तो थिएँ, म आफ्नो धाममा यो रूपमा थिएँ भनेर त्यहाँ बताउनुहुन्छ। महान आचार्यहरू त उहाँहरूलाई आफ्नो स्वरूपको बारेमा सबै थाहा हुन्छ। इभन श्रील प्रभुपाद उहाँ पनि सामान्य हुनुहुन्न। सम्पूर्ण आचार्य परम्पराहरूमा उहाँ सब साक्षात को हुनुहुन्छ? भगवत पार्षद नै हुनुहुन्छ। श्रील भक्ति विनोद ठाकुर, भक्ति सिद्धान्त सरस्वती ठाकुर, श्रील एसी भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद, उहाँहरू सबै नित्य पार्षदहरू हुनुहुन्छ भगवानको। र उहाँ भक्ति विनोद ठाकुर त्यस्तो अवस्थामा पनि शुद्ध भक्ति गर्नुहुन्थ्यो। र यो किन उहाँ हेर्दाखेरि एकदम पुरै भौतिक व्यक्ति जस्तो देखिनुहुन्छ हैन, सन्तान यति छन्, उनीहरूलाई पालन गर्ने, कामकाज गर्ने, अर्काको नोकरी गर्ने, नोकरी भन्छ नि, वास्तवमा नोकरी भनेको नोकर भन्नु, नोकर वास्तवमा भगवानको चाहिँ बन्नुपर्ने हो। र हामी चाहिँ कसको बन्छौँ? मायाको नोकर बनिरहेका छौँ। त्यस्तो अवस्थामा पनि उहाँले शुद्ध भक्ति गर्नुभएको थियो। र भक्ति विनोद ठाकुरलाई देख्दाखेरि सबैले उहाँले किन त्यो लीला गर्नुभयो? वास्तवमा भगवानका शुद्ध भक्तहरूको कर्मद्वारा उहाँहरू कहिले पनि बन्धनमा, कर्म बन्धनमा हुनुहुन्न। उहाँहरूको इच्छा, भगवानको इच्छाले उहाँहरू सबै कार्य गर्नुहुन्छ, उहाँहरूको त्यो लीला हो। श्रील प्रभुपादको जीवनको बारेमा पुस्तक लेखेको छ, के छ नाम? श्रील प्रभुपाद लीलामृत। श्रील प्रभुपाद जीवनी किन भनिएन? किनभने उहाँ कर्ममा बाँधिएको व्यक्ति हुनुहुन्न थियो। उहाँको सम्पूर्ण कार्य के थियो? भगवानको इच्छाद्वारा निर्देशित थियो। त्यसैले उहाँको लीला भगवानको लीला हुन्छ, भगवानका शुद्ध भक्तहरूको पनि लीला हुन्छ। र भक्तिविनोद ठाकुरद्वारा के बताउन चाहनुहुन्छ उहाँले कि जो पनि व्यक्ति के बन्न सक्छ, गृहस्थीमा बसेर पनि परमहंस बन्न सक्छ। हो, उहाँले परमहंस हुनुहुन्थ्यो, तर पनि उहाँ के तल झर्नुभयो, भौतिक व्यक्तिको जस्तो आचरण गर्नुभयो। तर भक्ति सिद्धान्त सरस्वती ठाकुर कसैले अनुकरण गर्न सक्दैन, सक्छ? नैष्ठिक ब्रह्मचारी भक्ति सिद्धान्त सरस्वती ठाकुरको साथीहरूले एउटा ग्रुपै बनाउनु भएको थियो। सबै त्यो उहाँहरूको कलिग्सहरू भयो, एउटा ब्रह्मचारी, सबै ब्रह्मचारी गर्ने प्रतिज्ञा लिनुभएको थियो। अनि लास्टमा उहाँ मात्र एक बन्नुभएको, सबैले विवाह गर्नुभयो। त उहाँ जन्मजात नैष्ठिक ब्रह्मचारी हुनुहुन्थ्यो।
अनि यहाँ जन्मको कुरा आइरहेको छ। यसरी जगन्नाथपुरीमा प्रकट हुनुभयो र उहाँको जन्मन साथ उहाँको घाँटीमा के को थियो, चिन्ह थियो जनौको, जस्तो जनौ जस्तै बेरिएको थियो, त्यो के भन्छ साल हो, त्यो बेरिएको थियो। र उहाँको जनैको चिन्ह यहाँ पुरै अङ्कित थियो उहाँको छात वक्षस्थलमा। र उहाँ हुन त कायस्थ परिवारमा उहाँको जन्म भयो र भगवानको भक्तहरू कुनै जुनसुकै स्थानमा पनि जन्म प्रकट गर्न सक्नुहुन्छ। भगवान पनि जस्तो जुनसुकै रूपमा, सुँगुरको रूपमा नि आउनुहुन्छ, माछाको रूपमा नि आउनुहुन्छ। भगवानलाई केही नियम छ, भगवान यो शरीरमा यो जीवको रूपमा आउनुहुन्न भनेर। त्यस्तै भगवानको शुद्ध भक्तहरू कहिले ब्राह्मण परिवारमा आउनुहुन्छ, कहिले म्लेच्छमा आउनुहुन्छ, कहिले हैन, अनेक यो वर्णाश्रमभित्र जुनै ठाउँमा पनि आउन सक्नुहुन्छ, वर्णाश्रम बाहिर पनि आउन सक्नुहुन्छ। कायस्थ परिवारमा प्रकट हुनुभएको थियो, तर उहाँ भगवानको शुद्ध भक्त हुनुहुन्थ्यो, नित्य पार्षद हुनुहुन्थ्यो। उहाँको नित्य स्वरूपको बारेमा बताइएको छ, विभिन्न उहाँको शिष्यहरूले पनि बताउनु भएको छ कि उहाँ भगवत धाममा, भगवानको धाममा को हुनुहुन्छ, मञ्जरीको रूपमा रहनु भएको छ, नयनमणि मञ्जरी। अर्थात् एक मञ्जरी भन्नाले अष्टसखीहरू हुनुहुन्छ र श्रीमती राधारानी उहाँको सेविका, उहाँको सखीहरू, अनि त्यसपछि मञ्जरीहरू, अनि मञ्जरीहरूमा मध्ये पनि रूप मञ्जरी सबैभन्दा श्रेष्ठ हुनुहुन्छ, जो चाहिँ रूपको स्वामीको रूपमा आउनुभएको थियो। अनि रूप मञ्जरीको अधीनस्थ अनि अरू मञ्जरीहरू हुनुहुन्छ, उहाँहरू त्यस्तै 10-12 वर्षको बालिकाहरू हुनुहुन्छ सबै। उहाँ त्यसभित्र उहाँ को हुनुहुन्छ, नयनमणि मञ्जरी। अनि अर्को रूपमा पनि बताइएको छ कि उहाँ चाहिँ स्वयं भगवान श्रीमती राधारानीको जो दृष्टि हुन्छ नि, जसरी भगवानलाई कृष्णलाई प्रेमपूर्वक दर्शन गर्नुहुन्छ, त्यो दृष्टि नै उहाँ हुनुहुन्छ श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर। त्यस्तो उहाँको उच्च स्थान रहेको छ, अर्थात् उहाँको स्वरूप रहेको छ। श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरले के गर्नुभयो, आएर अद्भुत कार्यहरू गर्नुभयो। उहाँले भगवानका शुद्ध भक्तहरूको के कार्य रहन्छ, जस्तो कि नित्यानन्द प्रभु जो भगवानको भगवान नै हुनुहुन्छ, स्वयं बलराम हुनुहुन्छ, तर पनि उहाँ आफूलाई म चैतन्य र दास, हामी चैतन्य र दास भन्नुहुन्छ, म चैतन्य महाप्रभुको दास हुँ, चैतन्य र दास हामी दासेर अनुदास, म चैतन्य महाप्रभुको दासको पनि दासको दास हुँ भनेर नित्यानन्द प्रभु भन्नुहुन्छ। र सम्पूर्ण गुरुजनहरू हुनुहुन्छ, उहाँ नित्यानन्द बलरामकै विस्तारहरू हुनुहुन्छ, आदि गुरु नित्यानन्द प्रभु हुनुहुन्छ। त्यस्तै श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर पनि को हुनुहुन्छ, यी नित्यानन्द प्रभुकै विस्तार गुरुको रूपमा आउनुभएको छ। र उहाँले के गर्नुहुन्छ, नित्यानन्द प्रभुले दुईटा कार्य गर्नुहुन्छ, प्रेम प्रचारण और पाषाण दालन, दुई कार्य गरेन अवधूत भ्रमण। दुई कार्य गर्नको लागि नित्यानन्द प्रभुको नाम के रहेको छ अर्को? चैतन्य महाप्रभुले के भन्नुहुन्थ्यो नित्यानन्द प्रभुलाई? श्रीपाद भन्नुहुन्थ्यो, अनि अवधूत पनि भन्नुहुन्छ। नित्यानन्द प्रभु धेरै नाम छन्, अवधूत, श्रीपाद, निताई आदि। अवधूत भन्नाले चार यो सन्यासीहरूको पनि क्याटेगोरी छ, वर्ग छ, कुटीचक, बहुदक, परिव्रजकाचार्य अनि परमहंस। त्यो परमहंसदेखि भन्दा पनि माथि के हुन्छ? अवधूत। अवधूत भन्नाले पागल जस्तो, कतिखेर दिन कतिखेर रात, हैन? जस्तो नित्यानन्द प्रभुको लीलामा के गर्नुहुन्छ, उहाँ 32 वर्षको उमेरको हुनुहुन्छ, तर उहाँ कपडा नलाइकन निर्वस्त्र हिँड्नुहुन्छ। किन? किन उहाँलाई थाहा छैन, उहाँ त भगवानको कृष्णको बाल सखाको रूपमा आफूलाई चिनिराख्नु भएको हुन्छ। उहाँ अनि त्यो रूपमा हिँड्नुहुन्छ। अनि उहाँ सन्यासीको स्तरमा हुनुहुन्छ, पछि विवाह पनि गर्नुहुन्छ। त भन्नाले यसरी नित्यानन्द प्रभु के गर्नुहुन्छ? भ्रमण गरेर प्रेम प्रचारण, प्रेमको, कृष्ण प्रेमको वितरण गर्नुहुन्छ। सबैलाई हरिनाम संकीर्तन दिनुहुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे महामन्त्र दिनुहुन्छ। र अर्को के गर्नुहुन्छ? पाषाण्ड दान भन्नाले अपसिद्धान्तहरूको खण्डन गर्नुहुन्छ, नष्ट गरिदिनुहुन्छ। पहिले खण्डनम अनि मण्डनम। खण्डन भनेको गलत सिद्धान्तहरूलाई काट्ने र मण्डनम भनेको सही सिद्धान्त अर्थात् भगवानको गुणानुवाद गर्ने नित्यानन्द प्रभु गर्नुहुन्छ। त्यस्तै भक्ति सिद्धान्त सरस्वती ठाकुरले पनि गर्नुहुन्छ। तर उहाँले भन्नुभयो, मेरो अन्तिम समयमा उहाँ जब धाम जान आँट्नु भएको थियो, उहाँले भन्नुभयो त मेरो त जीवनभरि मायावादको यो गलत सिद्धान्तहरूको जङ्गल काट्दा काट्दै गयो, सही वास्तवमा रूपानुगा भक्ति, यो रागानुगा भक्ति यो प्रदान गर्न आउनुभएको भक्ति सिद्धान्त सरस्वती ठाकुर त्यो दिनै पाउनु भएन। अन्तिम समय त के भयो, उहाँका शिष्यहरू नै लडाइँमा झगडामा पर्न थाल्यो, यो मठ कसको, यो मठ कसको, हैन? अनि उहाँले प्रभुपाद लीलामृतमा पनि त्यहाँ बताउनुहुन्छ शिला सत्स्वरूप महाराज कि आगो पनि जल्दैन, आगो जलिरहेको छ गौडीय मठ, आगो जल्दैन, जलियो जलियो जलिरहेको छ। उहाँ एकदम उहाँ भन्नुहुन्छ कि म अरू 10 वर्ष बाँच्न रहन्थेँ, तर यी मेरा शिष्यहरू झगडा गरेको कारण म चाँडै जाँदैछु। 62 वर्षको उमेरमा उहाँ शरीर छोड्नु जानुभयो, धाम जानुभयो। तर अरू समय रहन सक्नुहुन्थ्यो, तर उहाँले गर्ने धेरै बाँकी थिए। तर त्यो शिष्यहरू बीच लडाइँ देखेर उहाँ एकदम दुखी हुनुभयो। त्यस्तै श्रील प्रभुपादले पनि के गर्नुभयो? वास्तवमा श्रील प्रभुपाद दिन जो आउनु भएको थियो हाम्रो श्रील प्रभुपाद एसी भक्तिवेदान्त स्वामी, उहाँले त्यो पुरा रूपमा दिन सकिनु नै भएन। किन? नास्तिक अनिश्वरवादी सभ्यता पाश्चात्य मुलुकमा जानुभयो अनि उहाँले पुरै सिद्धान्तले काट्नुभयो। अब प्रवचन उहाँको सुन्नु न कस्तो भन्नुहुन्छ, हैन? यो रास्कल फुल डग सिभिलाइजेसन, कुकुरको सभ्यता भन्नुहुन्छ। मतलब उहाँले पुरै यो गलत सिद्धान्तलाई काट्दा काट्दै उहाँ जानुभयो। त्यो पुरा दिन सक्नु दिनुभयो, उहाँले शास्त्रमा दिनुभयो, तर कसले त्यसलाई प्राप्त गर्ने? धेरै सबै केमा फसिरहेका छौँ हामी? म्यानेजमेन्टमा अनि टकरावमा, कलहमा। अनि जो श्रील प्रभुपाद, श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर, षट गोस्वामीहरूले दिनुभएको शिक्षा कहाँ छ? त्यसैले पहिले सिद्धान्त पनि जान्नु जरुरी छ। सिद्धान्त बलिते चित्ते ना कर्यवाला यहाँ होइते कृष्ण लागे सुदृढ मानस। सिद्धान्त पहिले जान्नुपर्छ। सिद्धान्त जान्यो भने के हुन्छ? कृष्णमा दृढ भएर मन लाग्छ। श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरको जो अनुगामी हुनुहुन्छ उहाँ सामान्य व्यक्तिहरू हुनुहुन्न थियो। श्रील प्रभुपाद हेर्नुहोस् कस्तो हुनुहुन्छ त, उहाँको अब्बल अब्बल शिष्यहरू हुनुहुन्थ्यो, एकदम बुद्धिमान पनि, एकदम धेरै शरणागत पनि हुनुहुन्थ्यो। श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरको प्रवचन कत्रो हुन्थ्यो? 4-4 घण्टाको हुन्थ्यो। बुझ्दै बुझ्दैन थियो कसैले। एकदम बङ्गालीमा बोल्नुहुन्थ्यो, तर बङ्गाली पनि संस्कृत आधा संस्कृत आधा बङ्गाली, संस्कृत बङ्गाली नै संस्कृतको रूपमा रूपान्तरित गरिदिनुहुन्थ्यो बङ्गालीलाई, हैन। अनि श्रील प्रभुपाद भन्नुहुन्थ्यो म त उहाँको 90% प्रवचनहरू केही बुझ्दै बुझ्दिनँ थिएँ। श्रील प्रभुपाद जसका पुस्तकहरू पढ्न हामीहरूको दिमाग चक्कर खान्छ, उहाँले बुझ्नु हुँदैन त भक्ति सिद्धान्त सरस्वती ठाकुर उहाँ कस्तो महान हुनुहुन्थ्यो होला। अनि उहाँका शिष्यहरू त्यस्तै, उहाँको प्रवचनमा त्यत्रो लामो हुन्थ्यो, पहिलो दिन कोही 100 जना हुन्थ्यो भने दोस्रो दिन 50 जना, तेस्रो दिन 10 जना, त्यसपछि त हुँदै हुँदै हुन्थ्यो, लास्ट दिन त एकजना मात्रै बस्नुभयो र त्यही एकजना पछि सन्यासी बन्नुभयो। भक्ति सिद्धान्त सरस्वती ठाकुर भन्नुहुन्छ, जो चाणक्य पण्डितले पनि भन्नुहुन्छ र श्रील प्रभुपाद पनि भन्नुहुन्छ कि एक चन्द्र तमोहन्ती किम र तारा सहस्र छ, हजारौं त्यस्तो चम्किने ताराहरूभन्दा एउटै चन्द्रमा काफी छ। त्यस्तै श्रील प्रभुपाद भक्ति सिद्धान्त सरस्वती ठाकुरका हजारौं शिष्यहरू हुनुहुन्थ्यो, धेरै एकदम निष्णात पण्डितहरू हुनुहुन्थ्यो, हैन, महान भक्तहरू हुनुहुन्थ्यो। तर पनि एकसी भक्ति वेदान्त स्वामी प्रभुपाद एक्लै हुनुभयो र उहाँले प्रचार गर्नुभयो संसारभरि। अनि श्रील भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद हाम्रो फाउन्डर आचार्य, उहाँले भन्नुहुन्थ्यो कि श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर भक्ति विनोद ठाकुरले यो पुस्तकहरू लेख्नुभयो, यो वास्तवमा मेरै लागि लेख्नुभएको रहेछ। किन? किनभने उहाँले मात्रै पुरा गर्न सक्नुभयो गुरुको बाणीलाई संसारभरि। हुन त अरूले पनि उहाँको शिष्यहरूले प्रयास गर्नुभयो तर सफल भएन। भक्ति विनोद ठाकुरको शिष्य हुनुहुन्थ्यो भक्ति प्रदीप तीर्थम, पछि भक्ति सिद्धान्त सरस्वती ठाकुरबाट सन्यास ग्रहण गर्नुभयो। उहाँ र अर्को एकजना सन्यासीलाई लन्डन पठाउनु भयो, तर त्यहाँ केही उपलब्धि भएन। उल्टै उहाँहरू त्यहाँको परिवेशबाट प्रभावित भएर आउनुभयो र ट्रेनबाट आउने बित्तिकै के देख्नुभयो, श्रील प्रभुपाद अनि उहाँको सिनियर गुरु भाइ हुनुहुन्छ श्रील श्रीधर भक्ति रक्षक श्रीधरदेव गोस्वामी महाराज। अनि उहाँहरू ट्रेनमा उहाँलाई रिसिभ गर्न जानुभयो स्टेसनमा। अनि उहाँहरू हेर्नुहुन्छ त दुईजना गुरुभाइहरू हेर्नुहुन्छ, एकजना सन्यासी त ड्रेसै चेन्ज गरेर कोट टाईमा पो आउनुभएको छ। ऊ त चेन्ज गरेर गुरु महाराजले पठाउनु भएको आफै चेन्ज भएर आउनुभयो। अनि उहाँले भन्नुभयो यस किन के हो यो उल्टो छ त भन्नु, यस्तो यस्तो क्वेसन आयो, मैले दिन सकिनँ, हामीले दिन सकिनँ। अनि ठ्याक्क भक्ति रक्षक सिद्धार्थदेव गोस्वामी महाराज हुनुहुन्थ्यो, क्वेसन के हो भन्नु, ठ्याक ठ्याक 20-50 वटा क्वेसन सबै एन्सर दिनुभयो उहाँले। र उहाँ कहिले पनि उहाँ प्रचार गर्ने इच्छा गर्नु हुँदैन थियो भक्ति रक्षक सिद्धार्थदेव गोस्वामी महाराज। श्रील प्रभुपादले उहाँलाई एकदम आदर दिनुहुन्थ्यो गुरु भाइ, वरिष्ठ गुरु भाइको रूपमा। र श्रील प्रभुपाद कसरी नाम रहन गयो हाम्रो श्रील प्रभुपादलाई भन्दा, जब पाश्चात्य मुलुकका भक्तहरू लिएर प्रभुपाद मायापुरको छेउमा चैतन्य सारस्वत मठ हो, भक्ति रक्षक देव गोस्वामी महाराजको मठको नाम, त्यहाँ जानुभयो। अनि भक्ति सिद्धान्त महाराजको व्यास पूजा थियो, त्यहाँ जानुभयो। अनि सबै विदेशी शिष्यहरूले त्यो 1967तिर 68तिरको भर्खर 1-2 साल मात्रै भएको थियो, केही शिष्यहरू लिएर आउनुभएको थियो प्रभुपाद। अनि त्यहाँ जानुभयो कीर्तनमा, जय प्रभुपाद जय प्रभुपाद प्रभुपाद जय प्रभुपाद, यो कीर्तन गाउनु हुँदै थियो भक्ति सिद्धान्त सरस्वती ठाकुरको अनुयायीहरूले। अनि यो सुनेर उहाँहरूलाई लाग्यो, पहिले त के भन्नुहुन्थ्यो प्रभुपादलाई, के नाम भन्नुहुन्थ्यो, स्वामीजी, स्वामीजी भन्नुहुन्थ्यो सबैले। अनि स्वामीजी त अलिक त्यस्तो सभ्य त भएन, यो प्रभुपाद नै भन्नुपर्छ होला उहाँलाई भनेर उहाँले भनेर अनि गएर उहाँ पश्चिममा गएपछि सबैले हजुरहरूलाई आजदेखि हामी प्रभुपाद भनेर सम्बोधन गर्छौँ, हुन्छ? हुन्छ। प्रभुपाद भन्नाले के हो? प्रभु भगवानको चरणको आश्रय जसले ग्रहण गर्नुहुन्छ उहाँलाई के भनिन्छ? प्रभुपाद भनिन्छ। त्यसपछि उहाँको नाम प्रभुपाद भयो। तर पछि अरू केही द्वेषी जो उहाँका गुरुभाइहरूले यो प्रभुपाद टाइटल त भक्ति सिद्धान्त सरस्वती ठाकुरलाई मात्र इङ्गित गर्छ, यो भक्ति वेदान्त स्वामीलाई हुँदैन भनेर उहाँहरूले धेरै विरोध पनि जनाउनु भयो। तर केही उहाँको गुरुभाइहरूले यसलाई अनुमोदन पनि गर्नुभयो। त भक्ति सिद्धान्त सरस्वती ठाकुर यस्तो कडक हुनुहुन्थ्यो र उहाँ यति कडक हुनुहुन्थ्यो कि उहाँले आफ्नो प्रवचनमा यो नास्तिकहरू, भौतिकतावादी, वैज्ञानिकहरू, यी व्यक्तिहरूलाई यिनीहरूलाई सिधै प्रहार गर्नुहुन्थ्यो उहाँको प्रवचनमै। जो कोही आएर बसेको छ भने पनि ऊ के हुन्थ्यो, उसलाई उसको हृदयमा लागिहाल्थ्यो। अनि यी सबै बदमास हुन्, फटा हुन् पुरै भन्नुहुन्थ्यो कि पुरै काट्नु मात्रै हुन्थ्यो सिद्धान्तलाई। अनि कति त्यो देखेर उहाँका सबै के भए, विरोधी भए, सबै उहाँसँग द्वेष गर्न थाले, उहाँसँग दुश्मनी गर्न थाले। र कतिले त्यस्ता सहजिया बाबाहरू अपसम्प्रदायवालाहरूको धजिया उडाइदिनु भयो। पुरै उहाँले पत्रिकाको 5-5 वटा पत्रिका निकाल्नुहुन्थ्यो, हार्मोनिस्ट होइन, के थियो अर्को, ब्याक टु गडेड पनि थियो, सज्जन तोषणी आदि पत्रिकाहरू छाप्नुहुन्थ्यो। उहाँले कसै व्यक्तिको त्यो सिद्धान्तलाई काट्नु छ भने उहाँले पत्रिका फ्रन्ट पेपरमै राखिदिनुहुन्थ्यो, यो यसको सिद्धान्त यस्तो हो। अनि उनीहरू पुरै तिलमिलाएका थिए। अनि उनीहरूले के गरे, त्यहाँको स्थानीय प्रहरीलाई घुस दिएर यो बाब साधुलाई उडाइदिए। तर त्यहाँ प्रहरीले मानेन, किनभने हामी अरूलाई जसलाई पनि पैसामा गर्न सक्छौँ, तर उहाँलाई गर्दैनौँ, किनभने उहाँ सच्चा साधु हुनुहुन्छ। त्यसपछि त्यो गर्न सकेन। अनि उहाँले गौडमण्डल परिक्रमा आयोजना गर्नुभयो। भक्ति सिद्धान्त सरस्वती ठाकुर नवद्वीप परिक्रमा गरिन्छन् हो। अनि त्यहाँ चाहिँ के भयो, जो उहाँका विरोधी थिए, जो जात गोसाईहरू भन्नाले उनीहरूले के भन्छन्, जो ब्राह्मण परिवारमा जन्मेको नै वास्तवमा वैष्णव हुन सक्छ, गोस्वामी बन्न सक्छ, त्यो पदवी हासिल गर्न सक्छ, मतलब अरू तल्लो वर्गमा जन्मेको, जातमा जन्मेको ऊ वैष्णव हुँदैन, त्यो उनीहरूको धारणा थियो। त्यसैले भक्ति सिद्धान्त महाराजले त जसलाई पनि ब्राह्मण दीक्षा दिइहाल्नुहुन्थ्यो। उहाँ आफै कायस्थ परिवारमा जन्मेको भए उहाँले अरूलाई पनि ब्राह्मण पदवी दिनुहुन्थ्यो। त्यो भएर पुरै विरोधी भएका थिए। जात गोस्वामी, सहजिया अनि सबै मिलेर यो नवद्वीप परिक्रमा, गौडमण्डल परिक्रमामा पुरै अब भक्ति सिद्धान्तलाई नै उडाइदिने, मारिदिने, सरस्वती ठाकुरलाई, उहाँका अनुयायीलाई पनि सबलाई मारिदिने त्यो योजना बनाए। र उनीहरूले त्यहाँको पुलिससँग पनि उनीहरूले मिलोमतो गरेर गरिसकेका थिए, केही भयो भने पनि बचाउन नआउने भनेर। उनीहरू ढुङ्गा मुढा गर्नको लागि ढुङ्गा मुढा रेडी भएर बसेका थिए। जब परिक्रमा लिएर भक्तहरू जाँदै हुनुहुन्थ्यो, भक्ति सिद्धान्त सरस्वती ठाकुर घोडामा बसेर जानुहुँदै थियो, त्यतिखेर अकस्मात ढुङ्गा मुढा प्रहार भयो, होइन, सयौं भक्तहरूलाई ढुङ्गा लाग्यो, कति ढल्नु भयो। र उनीहरूको टार्गेट थियो भक्ति सिद्धान्त सरस्वती ठाकुरलाई सिद्ध्याउनु। तर के गर्नुभयो, उहाँ एकजना उहाँको शिष्य श्रील भक्ति प्रज्ञान केशव गोस्वामी महाराज, उहाँ ठ्याक्कै भक्ति सिद्धान्त महाराजसँगै दुरुस्तै उहाँको कद पनि, उहाँ कत्रो हुनुहुन्थ्यो, 6 फिट भन्दा बढी थियो उहाँको उचाइ भक्ति सिद्धान्त सरस्वती ठाकुर। भनिन्छ कि जगन्नाथपुरीमा त्यो मायावादीहरू छन्, जो उनीहरूलाई के गर्नुहुन्थ्यो, अर्को बाटोमा हिँडिरहेका छन् भने पल्लो साइडमा उनीहरूलाई कलर हिसाबले कलर पक्रेर त भगवानको रूप छैन भन्ने पुरै ती दबाउन खोज्नुहुन्थ्यो क्या। उहाँको विद्वत्ता, उहाँको शारीरिक सुगठनले पनि त्यस्ता व्यक्तिहरू उहाँको छेउमै पर्दैन थिए। अनि त्यस्तो अग्लो हुन्थ्यो। भक्ति प्रज्ञान केशव गोस्वामी महाराज पनि त्यत्रै उहाँको हेर्दैखेरि पनि लगभग फोटोकपी जस्तै झन्डै उस्तै उस्तै देखिनुहुन्थ्यो। अनि भक्ति सिद्धान्त महाराजको गेरुवा वस्त्र, सन्यास वस्त्र अनि उहाँले आफ्नो शिष्यलाई दिनुभयो। अनि उहाँले आफ्नो शिष्यको भक्ति प्रज्ञान केशव महाराजको सेतो वस्त्र, किन त्यतिखेर उहाँ ब्रह्मचारी हुनुहुन्थ्यो। यो अहिले नि यो ब्रह्मचारी ड्रेस हाम्रो यहाँ इस्कोनमा हामी लगाउँछौँ, भक्तहरू लगाउनुहुन्छ। त्यो ब्रह्मचारी ड्रेस श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरले नै दिनुभएको। त्योभन्दा अगाडि श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरबाटै पहिले थियो हुनुहुन्थ्यो प्रबोधानन्द सरस्वती ठाकुर, अनि त्योभन्दा अगाडि माधवेन्द्र पुरीहरू सन्यासी नै हुनुहुन्थ्यो। तर पनि यो हाम्रो गौडीय सम्प्रदाय चाहिँ के लाइन हो, अलिकति यो बाबाजी लाइन हो, मतलब गोस्वामीहरू कहिले जहिले सेतो वस्त्रमा हुनुहुन्थ्यो होइन, विरक्त, अझ सेतो वस्त्र यो भनेको बाबाजी भेष हो। अनि उहाँ ब्रह्मचारी भएर पनि सेतो वस्त्रमा हुनुहुन्थ्यो। पछि ब्रह्मचारीहरूलाई गेरुवा वस्त्र उहाँले नि भक्तिसिद्धान्त महाराजले दिनुभयो। त्यसमा एउटा सानो प्रसङ्ग छ। जब उहाँ एकजना ब्रह्मचारी हुनुहुन्थ्यो, सेतो वस्त्रको ब्रह्मचारी, सबैलाई सेतो वस्त्र हुनुहुन्थ्यो। अनि उहाँले गृहस्थमा जाने विचार गर्नुभयो। अनि गृहस्थमा जाने विचार गरेपछि ठ्याक्कै त्यही समयपछि भक्तिसिद्धान्त महाराजले ब्रह्मचारीहरूलाई रातो वस्त्र दिनुभयो। अनि उहाँलाई लाग्यो कि यो रातो वस्त्र पाइरहेछ, बेकारमा गएछु भन्ने उहाँले एकदम अफसोस गर्नुभयो। अनि भक्ति प्रज्ञान महाराज चाहिँ पछि सन्यास लिनुभएको होइन, उहाँको पनि सन्यासको अद्भुत प्रसङ्ग छ। उहाँ सन्यास लिँदाखेरि उहाँ भक्तिसिद्धान्त महाराज गइसकेपछि त्यो सम्पूर्ण मायापुर हेडक्वार्टर थियो, त्यहाँको म्यानेजर हुनुहुन्थ्यो, सबै 64 मठको उहाँले हेर्नुहुन्थ्यो। अनि उहाँको अगाडि सन्यासी डन्डा लिएका पनि दण्डवत गर्थे, सेतो वस्त्रमा हुनुहुन्थ्यो। किन भक्तिसिद्धान्त महाराजले नि सन्यास नलिनु अहिले भन्नुभयो? किन भने सन्यास लिएपछि त सबैतिर प्रचार गर्नुपर्छ, म्यानेजर बन्नको लागि त सन्यासी भएर सम्भव छैन। अनि उहाँ कोर्ट केसमा जानु पर्थ्यो, कति मन्दिरको जग्गा हडप्थे, अनि धाउनु पर्थ्यो, अदालततिर धाउनु पर्थ्यो, अदालततिर। अनि उहाँलाई त्यति पढ्ने समय पनि हुँदैन थियो, तर उहाँ गुरु महाराजप्रति पूर्ण निष्ठावान हुनुहुन्थ्यो। उहाँको एक अर्को भक्तिसिद्धान्त महाराजको दुईजना शिष्यहरू हुनुहुन्थ्यो, एकजना अनन्त वासुदेव प्रभु, अर्को हुनुहुन्थ्यो सुन्दरानन्द विद्यामुनि। अनन्त वासुदेव प्रभुले नि यो प्रणाम मन्त्र लेख्नु भएको होइन। उहाँ पनि एकदम विद्वान हुनुहुन्थ्यो, यस्तो विद्वान हुनुहुन्थ्यो भक्तिसिद्धान्त महाराजले यस्तो फटाफट भन्नुभएको प्रवचनलाई उहाँले लेखाउनुहुन्थ्यो र अरूलाई सम्झाउनुहुन्थ्यो, त्यस्तो बुद्धिमान हुनुहुन्थ्यो। टाइप कम्प्युटर जस्तै भनेर उहाँलाई धेरै पदवी पनि दिनुभयो। अर्को हुनुहुन्थ्यो सुन्दरानन्द विद्यामुनि, उहाँ पनि एडिटिङको काम गर्नुहुन्थ्यो भक्तिसिद्धान्त महाराजको लेखहरूको, उहाँको प्रवचनहरू। अनि उहाँले भन्नुभयो तिमी त यता शास्त्र पढ्नुपर्ने म्यानेजमेन्टमा फसेको छौ। अनि भन्नुभयो सोध्नुहोस्, के के सोध्नुहुन्छ अहिले यो भक्ति सन्दर्भको यो सबै भन्नुहुन्छ, ठ्याक ठ्याकै बताइदिनुहुन्छ, तिमीले कसरी जानु, समय त थिएन। त उहाँ के गर्नुहुन्थ्यो, जानुहुन्थ्यो कोर्ट केस गर्न, विभिन्न मामलाहरू गर्न, घोडामा चढेर। त्यतिखेर समय निकालेर पढ्नुहुन्थ्यो। त्यतिखेर पढेर पनि उहाँ त्यस्तो विद्वान हुनुहुन्थ्यो भक्ति प्रज्ञान केशव महाराज। उहाँबाटै श्रील प्रभुपादले सन्यास दीक्षा लिनुभएपछि श्रील प्रभुपाद पनि उहाँको मठमा केही वर्ष बस्नुभयो। धेरै तीनजना श्रील प्रभुपादसँग एकदम नजिक हुने दुईजना हुनुहुन्छ, भक्ति रक्षक श्रीधर देव गोस्वामी महाराज र भक्ति प्रज्ञान केशव महाराज। र भक्ति प्रज्ञान केशव महाराजको शिष्य नारायण गोस्वामी उहाँ आएर पछि श्रील प्रभुपादको समाधिमा पनि उहाँले सेवा गर्नुभयो अन्तिम समयमा वृन्दावनमा। अनि त्यसरी त्यो विरोधी भएका थिए। अनि उहाँले त्यो ड्रेस चेन्ज गराउनु भयो। अनि उहाँ चाहिँ धेरै एकदम के भन्छ एथलेट, के भन्छ एथलेट, धेरै कुद्न सक्ने भक्ति प्रज्ञान महाराज उहाँ कुदेर छलेर उहाँ भाग्नुभयो। अनि उहाँ सबैले सोचे यो भक्ति सिद्धान्त भागिरहेको छ, पछ्याउनु खोजे, उहाँले कसैले पछ्याएन। अनि उहाँ त्यो गेरुवा सेतो वस्त्र लगाएपछि त कसैले यो अर्कै हो भक्ति सिद्धान्त सरस्वती ठाकुर होइन भने उहाँ गएर एउटा घरमा लुक्नु भएर आफू बस्नुभयो। यसरी विभिन्न विरोधीहरू थिए, तर पनि उहाँले कहिल्यै पनि सिद्धान्तमा कम्प्रोमाइज गर्नु भएन, जस्ताको तस्तै दिनुभयो। कसैले लोकरञ्जनको लागि कहिल्यै पनि चेन्ज गर्नु भएन सिद्धान्त।
र भक्ति सिद्धान्त सरस्वती ठाकुरकै त्यही लाइन सबै उहाँको शिष्यहरूले, त्यसमा पनि श्रील प्रभुपादले अझ त्यो बताउनु भयो उहाँको शिक्षाद्वारा बाहिर पब्लिकको लागि उहाँले कहिले पनि सिद्धान्तमा गडबड गर्नु भएन। अनि भक्ति सिद्धान्त सरस्वती ठाकुरलाई यस्तो हुँदा हुँदै के भयो, ज्यान मार्ने, उहाँलाई हत्या गर्ने धेरै धम्कीहरू आउन थाल्यो। अनि त्यो भएपछि के गर्नुभयो, उहाँको एक शिष्य, अघि मैले नाम भने जो सुन्दरानन्द विद्याविनोद, उहाँले पन्जाबबाट एकजना 7 फिट अग्लो व्यक्ति ल्याउनु भयो। उहाँको नाम के थियो? मोचा सिंह। उहाँले के गर्नुहुन्थ्यो, सधैँ पहरा दिनुहुन्थ्यो। भक्ति सिद्धान्त महाराज प्रवचन गर्न बस्नु भएको छ भने यहाँ साइडमा बस्नुहुन्थ्यो रिभल्भर लिएर। हेर्दैखेरि पनि डर लाग्दो एकजना थियो नि, खली खली ग्रेटर खली, हेर्दै डर लाग्यो नि, भीम कायस्थ। त्यस्तो देखेपछि हातमा पेस्तोल को आउँथ्यो होला होइन। अनि त्यो उहाँलाई चाहिँ के गर्नुहुन्थ्यो, मैले सुनेको होइन प्रवचनमा। भक्ति सिद्धान्त महाराजको बारेमा जान्नको लागि त परम पूज्य भक्ति विकास स्वामी महाराजले श्रील भक्ति सिद्धान्त वैभव उहाँले धेरै 20औं वर्षको मेहनतद्वारा तयार पार्नुभयो र त्यसकै छोटकरी रूपमा हिन्दीमा यो अनुवाद छ। यसबाट पनि हजुरहरूले केही स्पष्ट गर्न सक्नुहुन्छ। आजको दिन हजुरसँग छैन भने यो पक्कै लिएर जानुहोस् है। अनि उहाँले के गर्नुहुन्थ्यो, बिहान ब्रेकफास्टमा 50वटा रोटी, दिउँसो 50वटा ब्रेकफास्ट, 50वटा त डबलै होला, त्यसपछि त्यति 3-4 लिटर लस्सी एक टाइममा, 10 किलो केला खानुहुन्थ्यो त्यस्तो। तर के गर्नुहुन्थ्यो उहाँले, भक्ति सिद्धान्त महाराजको सेवा गर्नुहुन्थ्यो, रक्षा गर्नुहुन्थ्यो। र एक समय त उहाँ एउटा प्रवचनको लागि जाँदै हुनुहुन्थ्यो भक्ति सिद्धान्त महाराज, पछि उहाँको सहयोगीको रूपमा उहाँ हुनुहुन्थ्यो, उहाँको सेवक मोचा सिंह। अनि त्यो गाउँमा नदीमा काठको पुल हुन्छ, त्यो काठको पुलमा हिँड्दा हिँड्दै त्यो काठको पुल हल्लिएर त्यो भत्केर झर्यो कि। अनि भक्ति सिद्धान्त महाराज पनि झर्नै लाग्नु भएको थियो। आएर अब त्यो नदी त के कत्रो 7 फिटमा भएको मान्छे यत्रो ज्यान भएको, त्यो नदी हात्तीसँग लडाइँ गर्ने मान्छेलाई उसलाई के डर। अनि क्याप पक्रेर भक्ति सिद्धान्त महाराजलाई उहाँले बाहिर निकाल्नुभयो नदीबाट। अनि भन्नुभयो कि आज तिमीले जसरी मलाई बचायो तिमी पनि यो जन्म मृत्युको चक्रबाट सधैँको लागि बच्नेछौ। जब उसले मोचा सिंहले त्यत्रो खाने मान्छेले होइन, उसले कहिले जप गर्नु पर्यो न पुस्तक अध्ययन गरेका थिए के, तर भगवानको परम भक्त उहाँको जति सेवा गर्नुभयो नि त्योद्वारा उहाँ प्रसन्न भएर उहाँलाई त्यो अभय प्रदान गर्नुभयो। यसरी श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरले सबै जीवहरूको कल्याणको लागि उहाँले यो दिव्य यो रूपानुगा वाणीलाई चाहिँ, अनि उहाँको प्रणाम मन्त्रमा के छ, नमस्ते श्री गौरवाणी श्री मूर्तये दीनतारिणे रूपानुगा विरुद्धाप सिद्धान्त ध्वन्त हारिणे। रूपानुगा रूप गोस्वामीका अनुगामी जो हामी गौडीय छौँ, यो सिद्धान्तलाई विरुद्ध गर्ने यी अपसिद्धान्तहरूलाई ती ध्वस्त गर्ने उहाँको त्यही नै उहाँ आउनुकै मुख्य कारणै त्यही हो। र यसरी भक्ति सिद्धान्त सरस्वती ठाकुरले सम्पूर्ण रूपमा यो सम्प्रदायको शिक्षालाई बचाउनु भयो र यही कार्य श्रील एसी भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले निरन्तर गर्नुभयो आफ्ना ग्रन्थहरू रचना गरेर। र आचार्यहरूले के गर्नुहुन्छ, ग्रन्थहरू रचना गर्नुहुन्छ। र श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरले यसको बारेमा बताउनुहुन्छ। सबै ग्रन्थहरूमध्ये उहाँले के भन्नुभएको छ भने भक्ति सिद्धान्त वैभवको भोल्युम 2 मा श्रील भक्ति विकास स्वामी महाराज भन्नुहुन्छ भक्ति सिद्धान्त सरस्वतीको वाणीलाई, यदि संसारका सबै पुस्तकहरू जलेर खरानी भए भने पनि कुनै घाटा हुने छैन, जबसम्म एउटा पुस्तक रहनेछ, त्यो हो श्रीमद् भागवतम। जो श्रीमद् भागवतमको शिक्षालाई चाहिँ जो आचार्यहरूले अखण्डित रूपमा अगाडि बढाउनु भयो र भक्ति सिद्धान्त सरस्वती ठाकुरले अझ भन्नुभएको थियो कि यदि संसारमा प्रलय आयो भने धेरै कुरा बचाउने छ भने तीनटा पुस्तक बचाउने, तीनटा ग्रन्थ बचाउने। पहिलो भगवद् गीता, दोस्रो श्रीमद् भागवतम, तेस्रो चैतन्य चरितामृत। अनि उहाँले फेरि भन्नुभयो, यदि अब बोक्न भारी भयो, आफू पनि बच्न पुस्तक बचाउनै गाह्रो भयो भने दुईटालाई छोडिदियो, भगवद् गीता भागवतमलाई छोडिदियो, चैतन्य चरितामृतलाई बोकेर हिँड्नु। अझ उहाँको अर्को शिष्य हुनुहुन्छ भक्ति प्रमोद तीर्थ, भक्ति प्रमोद पुरी महाराज, भक्ति सिद्धान्त सरस्वती ठाकुरको। उहाँले अझ एक स्टेप अगाडि गरेर भनिदिनु भयो कि चैतन्य चरितामृत सबै सम्पूर्ण शास्त्रहरू नष्ट भए पनि केही फरक पर्दैन, एउटै मात्रै श्लोक छ, त्यो रह्यो भने सम्पूर्ण जीवित रहन्छ भक्ति। त्यो के हो? चैतन्य चरितामृत एउटा श्लोक, त्यो एउटा श्लोकमा सबै सार छ, उहाँले बताउनुहुन्छ। त्यो के हो?
जीवेर स्वरूप है
होइन,
आत्मेन्द्रिय
आत्मेन्द्रिय प्रीति इच्छा प्रीति वाञ्छा तारे बले काम, कृष्ण प्रीति इच्छा धरे प्रेम नाम। आफ्नो आत्माको तृप्ति गर्ने इच्छा त्यो के हो? काम हो भने कृष्णको इन्द्रिय तृप्ति गर्ने इच्छा के हो? त्यो प्रेम हो। यो वास्तवमा यो कृष्ण प्रेम नै धन हो, सर्वस्व धन हो। त्यही दिन आउनुभएको आचार्यहरू। तर त्यसमा पुग्नको लागि पहिले के गर्नु पर्यो? गलत सिद्धान्तलाई नष्ट गर्नु पर्यो। पहिले खण्डनम अनि मण्डनम। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे।
श्रील भक्ति सिद्धांत सरस्वती ठाकुर महाराज तिरोभाव महामहोत्सव की
जय।
श्रील प्रभुपाद की श्रील एसी भक्ति वेदांत स्वामी श्रील प्रभुपाद की समस्त भक्त वृंद की जय।
जय। जय।
निताई गौर प्रेमानंद।